देवकोटा 1966 कार्तिक लक्ष्मी पूजाका दिन जन्मिनु भएको थियो। उहाँका पुर्खा बझाङबाट अछामको देवकोट हुँदै गोर्खाबाट काठमाडौँ गएको इतिहास छ। महाकवि देवकोटा अछामको ढकारी गाउँपालिका, त्यसमा पनि यस देवकोट भूमिमा जन्म उहाँका पुर्खा बसेको यो गौरवमय इतिहास हामीमा छ। महाकवि देवकोटाप्रति हामी श्रद्धासुमन व्यक्त गर्दछौँ। उहाँले लेख्नुभएको पहिलो कविता सुरु गर्छु र अन्तिम कविता भनेर उहाँका बहुप्रतिभाका धनी महाकवि देवकोटा खण्डकवि, खण्डकाव्यकार, महाकाव्यकार, उपन्यासकार, निबन्धकार, प्रबन्धकार, समालोचक, राजनीतिज्ञ, अनेक प्रतिभाले अनेक विशेषणले युक्त देवकोटाका बारेमा यहाँ 5 मिनट 10 मिनट एक दिन लागेर सकिँदैन। 6वटा महाकाव्य, 36वटा खण्डकाव्य, 600 भन्दा बढी कविता, उपन्यास, कथा सङ्ग्रह, निबन्ध सङ्ग्रह, प्रबन्ध सङ्ग्रह, समालोचनाका विविध किताबहरू नेपाली साहित्यका लागि उहाँले लेख्नु भएको छ। उहाँले सर्वप्रथम लेख्नु भएको कविता को दुई लाइन म यहाँ वाचन गर्छु। घनघोर दुःख सागर भाइ, घनघोर दुःख सागर जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। 10 वर्षको उमेरमा उहाँले यो कवितांश रचना गर्नुभएको थियो। त्यसपछि उहाँले विभिन्न कालखण्ड अनुसार विभिन्न प्रकारका विभिन्न स्वच्छन्दतावाद, प्रकृतिवाद, विभिन्न प्रकारका कविताहरू, खण्डकाव्यहरू, महाकाव्यहरू रचना गर्दै जानुभयो। त्यसपछि उहाँले लेख्नुभएको शाकुन्तल महाकाव्यको तृतीय सर्गको एउटा कविता छ मेनका गमन। मेनका गमन हुँदाखेरिको अवस्थामा उहाँले एउटा कविता लेख्नु भएको छ। त्यसको एउटा मात्रै श्लोक म वाचन गर्छु। तोटक छन्दमा छ। यो तोटक छन्दको एउटा श्लोक म वाचन गर्छु। सुन बादल भो सुन सूर्य भए, सुरद्वार खुल्यो सुनको नभमा। सुन बादल भो सुन सूर्य भए, सुरद्वार खुल्यो सुनको नभमा। सुनको भव भो सुनको जलले, सुन तार बजाउँछ कलकलले। सुनको छ सिँढी सुरमार्ग सरी, अलिलाल गुलाब छरी हँसिलो। झलमल्ल समुज्ज्वल कान्तितिर दिन हेर्छ सुवर्णपुरी शिखर। अब दिव्य हिरण्मयको प्रहर दिन पुग्दछ स्वर्ग उडी सहजै। सुन पङ्खली सुनको चिडिया, मन देख्दछ क्या सुनको सहर। म तीनवटा शाकुन्तल आदि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको शाकुन्तल महाकाव्यको तृतीय सर्ग अन्तर्गत मेनका गमनका तीनवटा श्लोक मैले यहाँ वाचन गरेँ। अन्तमा उहाँले आर्यघाटमा बस्दै गर्दाखेरि 2016 सालतिरको आर्यघाटमा बस्दै गर्दाखेरि उहाँले लेख्नु भएको अन्तिम कविता भनिन्छ। त्यो कविता धेरै छ, म एउटा मात्र श्लोक वाचन गर्छु, हामीसँग समय छैन। दुईटा श्लोक वाचन गर्छु। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै बिलाए। महाकवि लक्ष्मीप्रसाद देवकोटाका केही कविताहरू वाचन, मन्त्ररूपी कविताहरू वाचन गरेर यस कार्यक्रममा देवकोटाको आदिभूमि पुर्खा भूमि देवकोटमा हामीले उहाँलाई सम्झेका छौँ। उहाँप्रति स्मरण गर्दै, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
हार्दिक हार्दिक धन्यवाद। हामीले
श्री सिंहका यी कविताका केही हरफसँगै आजको सेसनको दोस्रो सेसनको सुरुवात गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। मेरो सेसन रहेको छ कविता वाचनको सहजीकरण। नेपाली कविताको परम्परामा नेपाल एकीकरण अघि सुवानन्द दासले नेपालमा पहिलो कविता प्रकाश।
प्रकाशित गरेसँगै नेपालमा कविताको सुरुवात भएको हामी मान्न सक्छौँ। तर आधुनिकरणमा हामीले लेखिराखेको पेरिफेरीमा आउँदाखेरि 1990 पछि 1992 सालमा शारदा पत्रिकाको प्रकाशित भएसँगै देवकोटा, महालक्ष्मी लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल लगायतका गद्य कविताहरू शारदा पत्रिकामा प्रकाशित भएसँगै आज गद्य कविताहरू हामी लेख्ने गरेका छौँ र सुन्ने गरेका छौँ। अछामी कविताको इतिहासभन्दा नेपालको पहिलो वियोगान्त नाटक अटल बहादुर लेख्ने पहलमान सिंह सरलाई म यो देवकोटबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अछामी माटोमा जन्मेर मदन पुरस्कार प्राप्त गर्ने महेश विक्रम शाह विवेक ओझालाई म यहाँबाट सम्झिन चाहन्छु। पुराना कविहरू हरिभक्त बजगाई, हर्षप्रसाद भट्ट लगायतका कविहरूलाई म यो माटोबाट सम्झन चाहन्छु। यो सँगै म आजको कविताको दैलो गर्न चाहन्छु। सर्वप्रथम म स्रष्टा चिनाउन चाहन्छु कवि नेत्रप्रसाद उपाध्याय। वसन्त शीर्षकको कवितामा 2051 सालमा महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा भएको कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो भने 2040 सालदेखि उहाँ कविता रचनामा हुनुहुन्छ। उहाँ फुटकर कविता लेख्दै हाल अध्यापन पेसामा श्री विद्यामन्दिर उच्च माध्यमिकमा कार्यरत हुनुहुन्छ। विशेष गरी शास्त्रीय छन्दमा उहाँ कलम चलाउनुहुन्छ। कवि नेत्रराज उपाध्यायलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन कविताको सेसनमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो अनन्य अग्रज आजको अर्को कवि हुनुहुन्छ मनोज विवश। विगत 2 दशकदेखि अछामको साहित्य संरक्षणमा निरन्तर क्रियाशील हुनुहुन्छ भने दुखेको मन गजल सङ्ग्रह 2068 उहाँको प्रकाशित गजल सङ्ग्रह हो भने अन्तर्राष्ट्रिय मातृभाषा 2022मा अछामी भाषाको मुख्य बाजे भन्ने शीर्षकको कविता उहाँको प्रतिनिधि कवितामा परेको थियो। हाल उहाँ अछाम साहित्य प्रतिष्ठानमा संलग्न हुनुहुन्छ। मैले आदरणीय कवि मनोज विवशज्यूलाई म आजको कविको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका सेसनहरू धेरै भएको कारणले म कवितामा धेरै समय लिने छैन। करिब 30 मिनट, धेरैभन्दा धेरै 30 मिनटमा आजको सेसन म सक्नेछु। म कविहरूलाई दुई दुईवटा कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु। म ज्येष्ठ कविबाट यो ड्यासमा भएको मैले आसन ग्रहण गराएका म ज्येष्ठ कविबाट आजको कविताको ढोकाउ गर्न चाहन्छु। आफ्ना दुईवटा कविता प्रस्तुत गरिदिनु हुन पूज्य गुरु आदरणीय नेत्रराज उपाध्यायज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यति बेला कविता वाचनमा नेत्रराज उपाध्याय आउँदै हुनुहुन्छ।
धन्यवाद उद्घोषकज्यू। एउटै सार कला साहित्य र उपहार मूल मन्त्रका साथ महाकवि देवकोटा स्मृति काव्य उत्सव 2081 उद्घाटन समारोहका अध्यक्षज्यू, म सम्बोधन सर्टकट भन्नेछु र ढकारी गाउँपालिकाका यस कार्यक्रमका विशिष्ट अतिथि ढकारी गाउँपालिका अध्यक्षज्यू, ढकारी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, समन्वय प्रमुखका सदस्यज्यू र सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी, पत्रकार लगायत साहित्य प्रेमी साथीहरू, मलाई यतिकैमा म आफ्नो सम्बोधन छोट्याएँ। अब म सानो परिचय दिन चाहन्छु। म नेत्रराज उपाध्याय, हाल विद्या मन्दिर नमुना माध्यमिक विद्यालयमा नेपाली विषय शिक्षकको रूपमा म कार्यरत छु। सानैदेखि छन्दबद्ध कवितामा मेरो रुचि हो। हरेक कार्यक्रम सुरुवात गर्दाखेरि कार्यक्रमको सुरुवातभन्दा पहिला म कविता वाचनद्वारा गर्ने गरेको थिएँ। हाम्रो देवकोटा समाजका अध्यक्ष हाम्रो नवराज देवकोटाजी हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यो कार्यक्रम उहाँलाई पनि थाहा छ। त्यही भएर म आजको पहिलो कविता म यहाँ चाहिँ थोरै यो कार्यक्रमसँग सम्बन्धित एक श्लोक भन्छु, त्यसपछि म आफ्नो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक म हरेक छन्दमा कविता वाचन गर्न चाहन्छु, तर मेरो रुचिको विषय भनेको शार्दुल विक्रीडित छन्द नै हो। त्यसैले यो कार्यक्रमसँग सम्बन्धित एउटा श्लोक भनेर म आफ्नो कविता वाचन गर्न चाहन्छु।
छायो शीतलता घटेर रविको लाली सुनौलो बनी, हाँस्यो उत्तरको सफा हिमचोली देखेर यो आँगन। कालो बादल भाग्छ आज गिरीको हेरेर काव्यस्थल, पन्छी गाउँछ गीत काव्य रसमा भई निकै चञ्चल। यो कार्यक्रममा मलाई आमन्त्रण गरेर कविता वाचन गर्न दिनुभएकोमा आयोजक मण्डलप्रति हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दै म आज यो लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा देवकोटाको सन्देश, अहिलेको वातावरण कस्तो छ, देवकोटाको भावना, मानवतावादी विचार कस्तो थियो भन्ने शीर्षकमा मेरो कविताको शीर्षक रहेको छ देवकोटाको सन्देश। यो कविता वाचन गर्न गइरहेको छु। यो कविता पनि शार्दुल विक्रीडित छन्दमा नै छ। नेपाली नववीर हो मुलुकका निष्काम सेवा गर, भत्केका झुपडी नियाल जनका सन्दीप नौलो छर। साँचो बोलन राख पाप मनमा सद्भाव सत्कारले, डुब्ला जीवन त्यो समुद्र तटमा तिम्रो अहंकारले। आस्था नैतिकता नबेच सहजै फर्सी र लौका सरी, पर्दा न्याय नच्यात मानिस तिमी संसार देख्ने गरी। जात्रा हेर्छु अहो म कान्तिपुरको हाँसु कि रोगु अब, रित्तो पार्न नखोज क्रोधित भई नेपालको गौरव। तृष्णा लोभ ठुलो नराख मनमा सन्तोषले बाँच है, मेरा ती उपदेश कान्तिपुरका बाबु तिमी साँच है। सानो त्यो गृहमा म कान्तिपुरको जन्मेर हुर्के जहाँ, देउता मानव हुन् भनी धरणीको सेवामा गर्थे त्यहाँ। बाबु रत्न तिमी हिरामणि तिमी सद्ज्ञानी बन्ने गर, सेवा मानवको गरी धरणीमा आलोक आभा छ र। तुच्छै भौतिक मोह यो हृदयमा राख्दा सबै व्यर्थ छ, जानो मोह हटाउँदै अघि बढे बल्ला जुनी सार्थक। जानो मोह हटाउँदै अघि बढे बल्ला जुनी सार्थक। यो देवकोटाको सन्देश हो, यहाँहरूले सबै बुझ्नुभएको छ। देवकोटाको विचार यहाँ भएको छ। अब म सानो यहाँहरूलाई मलाई छ यो चाहिँ गीति छन्दका कविता त म हिँड्दा हिँड्दै भन्न सक्छु। यहाँलाई थोरै म के भन्न चाहन्छु भने देवकोटाको मुनामदन खण्डकाव्य हाम्रो यो देउडासँग मिल्छ। म एउटा थोरै थोरै एक मिनट मात्रै समय मागे, म 2 मिनटमा सकिहाल्छु। जस्तो हातका मैला सुनका थैला के गर्नु धनले भन्ने यहाँ छ, यसलाई हामीले देउडामा ढाल्न सक्छौँ। डोटी राम्रा डडेलधुरा अछाम राम्रा साफे, यसैलाई यो मिलाउन सक्छौँ। हातका मैला 5 5 5 गरेर योसँग मिल्छ। यति मैले निवेदन गरेँ। अब म मन्दक्रान्ता छन्द, शिखरी छन्द जुनसुकैमा पनि म वाचन गर्न सक्थेँ। कविता धेरै थिए, समय अभावको कारणले गर्दा म थोरै दुईटा श्लोक छन्। आमा भन्ने शीर्षकको कविता यही शार्दुल विक्रीडित छन्दमा म वाचन गर्न गइरहेको छु। आमाको महिमा अपार छ यहाँ साक्षात देवी सरी, आमा अमृतकी घडा जीवनकी हुन् प्रेमकी केसरी। आफ्ना सन्ततिकै निमित्त पसिना पोख्छिन् अहोरात्रमा, बाँड्छिन् प्रेम दया उघारी दिन त्यो सन्तान ती पात्रमा भोको पेट हुँदा नि भोको पेट हुँदा नि सन्ततितिरै राख्छिन् दया भावती। आमा सागर हुन् दयालु जनकी, हुन् सृष्टि संसारकी। आमाको सरी प्रेम दिन्छ कसमे, काखै भए पुग्दछ। आमाको ममता अगाडि सबयो संसार नै झुक्दछ। आमाको ममता अगाडि सबयो संसार नै झुक्दछ। मैले यति वाचन गरेँ। मलाई शिखरी छन्द, मन्दाक्रान्ता छन्द, लोक छन्द सबैमा पनि म चाहिँ वाचन गर्न सक्छु। कविता डायरीमा प्रशस्तै छन्। समय बुझ्नुपर्छ। यहाँहरू धेरै साहित्य स्रष्टा हुनुहुन्छ। यति भन्दै मलाई यो कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा, मलाई आमन्त्रण गर्नुभएकोमा आयोजक मण्डल देवकोटा समाजप्रति पुनः हार्दिक कृतज्ञता प्रकट गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
यसबिचमा म
उड्न सक्छौ, तिमी उड्न सक्छौ बाज जस्तै माथि माथि। तिम्रा दृष्टिले सात समुद्र पारी देख्छन्, तिम्रो गन्तव्य अन्तै छ। कोरिया उधिन व्यस्त हुँदा पौरखी हातहरू यहाँ खोरिया बन्जर भएको छ। तिमी पनि दूर बेग्लै कतारमा मिसिन पुग्यौ हतार हतारमा। गुड रित्तो पारी तिमी पनि दूर बेग्लै कतारमा मिसिन पुग्यौ हतार हतारमा। गुड रित्तो पारी तिमी जस्तै लामो लर्को छ खाडी जानेको, कल्पनाको सुदूर उडानभरि यहाँ सर्वस्व छाडी जानेको। यहाँ अचेल यहाँ चौतारो भत्किएका बरहरू छन्, बस्तीमा जीर्ण घरहरू छन्, खाँबा मक्किएका, भित्ता चर्किएका, बुढा पखेटा छन् कुन्जिएका, उड्नै नसक्ने गरी अस्ताचलमा छन् कति नै न्यानो पार्ला गोधुलीको घाम। पानी बगाउनमै व्यस्त छन् जवानीहरू, गर्भमै बस्न बाध्य छन् खानीहरू, बिस्कुन सुकाउँदै सुनको पर्खिरहेछन् सरिताहरू, दागबत्ती कुर्न मजबुर छन् चित्ताहरू। भन त, भन त कहिले फिर्छौ, भन त कहिले फिर्छौ, कहिले उदिन्छौ पटपटी फुटेका आलीहरू, सिचाउँदै पसिनाले लह लहाउँछौ बालीहरू। अझै छ रम्ने जिजीविषा, अझै छ रम्ने जिजीविषा, छन् केही थान कल्पित भविष्यका आशाहरू र छन् केही मुग्ध अभिलाषाहरू। धन्यवाद। म यसै गरी मेरो
वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कवि कमलराज केसी आउँदै हुनुहुन्छ उहाँ आफ्नो कविता वाचनका लागि। यति बेला रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। हामी ढकारी देवकोटबाट लाइभमा छौँ र फेसबुकबाट पनि हेरिरहनु भएको छ।
महामानव महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्म जयन्तीको शुभ अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। म दुईवटा कविता यहाँहरू समक्ष राख्नेछु। पहिलो कविता लक्ष्मी महिमा, चार बुँदा विक्रीडित छन्दमा रहेको छ। लक्ष्मी महिमा।
यो दर्शक दीर्घाको बाक्लो खचाखच भएछ।
रम्थे सारथी तुल्य वाङ्मय कला संस्कार भाषासित नेपाली जनका गरेर मनमा जो छन् सधैँ जीवित। जन्माए जसले मुना मदन के बेचोड शाकुन्तला, के शास्त्रीय र मुक्त लोकलयमा शब्दार्थ छन् तल्लय। भावारूढ छ वृत्त चेत जसमा स्वच्छन्दता बाध छ, माटोको महिमा छ राष्ट्र गरिमा, माधुर्यको साथ छ। जोडी दिव्य कथाहरू विगतका भर्थ्यौ नयाँ चेतना। भाषा भाव र शिल्प ओजरसमा अट्थे नयाँ भावना। शिक्षा प्रेम अगाध राष्ट्रहितमा निस्वार्थ खट्थ्यौ तिमी। भाषा देश उकास्न रात दिन नै निशङ्क डट्थ्यौ तिमी। बाणीमा युग चेतना सुकविको त्यो काव्य उच्छालमा, बाणीमा युग चेतना सुकविको त्यो काव्य उच्छालमा निस्क्यो स्वर्ण मुगा हिरा कलमका सौदामिनी चालमा। दैवी ठक्कर शासकीय नमिठा घोचाइ पाए पनि ठानी पागल हो भनेर नबुझी राँची पुर्याए पनि। खाई पात निकाल्न रेशम तिमी सक्थ्यौ र हुन्थ्यो जित। भाषा बाङ्मयमा दियौ जुन कुरा दाजिन्न कोहीसित। माया मानवता उदार हितमा बन्धुत्वको हार छ। भाषा अर्थ र छन्द चेतसम छन् उम्दा अलङ्कार छ। लेखे मिल्टन कालिदास सरी नै वाल्मीकि शैली पनि। लेखे मिल्टन कालिदास सरी नै वाल्मीकि शैली पनि। मानु पन्त प्रसाद मात्र नभई यी हुन् निराला पनि। छोड्ने हो घर चिन्न निम्ति घर नै उद्देश्य चुन्ने शशि। मान्ने यो भवगेह मानिस सबै हुन् बन्धु नातामसी। श्रद्धाले सबले महाकवि भने बस्छौ मियो नै बनी। हाम्रा पूज्य विभूति हौ कवि तिमी माने नमाने पनि। हाम्रा पूज्य विभूति हौ कवि तिमी माने नमाने पनि, माने नमाने पनि। धन्यवाद।
कवि कमलराज केसी आफ्नो कविता वाचन गर्दै हुनुहुन्छ र
अब एउटा गद्य रहेको छ,
महाकवि देवकोटा काव्य स्मृति 2081 मा छौँ।
कविताको शीर्षक रहेको छ छाउगोठकी झुमा। विभेदको चिसो बिछ्यौनामा सिरानी हालेर त्रासदीको तकिया, विभेदको चिसो बिछ्यौनामा सिरानी हालेर त्रासदीको तकिया, तुसारोको पछ्यौरी ओढेर कहर काट्न थाल्छे छाउगोठकी झुमा। रातभर ऐठन हुन्छ उसलाई, रातभर ऐठन हुन्छ उसलाई, सपनामा फडा उचाल्छन् सर्पहरू, काला छायाहरू ताण्डव देखाउँछन्, कलिलैमा निमोठ्न उद्धत अनेक छायाहरूदेखि ऊ भयभीत छे। ऋतु चक्रको काल कोठरीमा, ऋतु चक्रको काल कोठरीमा स्त्री हुनुको सजाय भोगिरहेकी झुमा, ऋतु चक्रको काल कोठरीमा स्त्री हुनुको सजाय भोगिरहेकी झुमा कहालिन्छे, रुन्छे, चिच्याउँछे, तर उसको चिच्याहाट सुन्ने न कुनै देउता छ न मनुष्य समाज। भूकम्पले हल्लाइरहेको घर जस्तो कम्पित उसको जिउ हिउँ जस्तै चिसो भइरहेछ र बिस्कुन जस्तै सुक्छन् ओठमुख। जेठमा सुकेको कुवा जस्तो सुक्खा घाँटीमा शब्दहरू पानी बिना मर्छन्। रात घिस्रिँदै जान्छ समयको राजमार्गमा, रात घिस्रिँदै जान्छ समयको राजमार्गमा, उसको अन्तरको चिच्याट उसै गरी बढ्दै जान्छ। वेदनाका प्रहरहरू सुस्तरी सुस्तरी, वेदनाका प्रहरहरू सुस्तरी सुस्तरी तप्किँदै जान्छन्, ठिक उसको रज झैँ। वेदनाका प्रहरहरू सुस्तरी सुस्तरी तप्किँदै जान्छन्, ठिक उसको रज झैँ। दुस्वप्न जस्तो एक भयावह तन्द्रा अवस्था, दुस्वप्न जस्तो एक भयावह तन्द्रा अवस्था, घचेट्दै समयका हातहरूले, घचेट्दै समयका हातहरूले उसलाई उठाउन बिहान आइपुग्छ। उठेर पनि उठे जस्तो नलाग्ने, उठेर पनि उठे जस्तो नलाग्ने, सुतेर पनि सुते जस्तो नलाग्ने, केवल कर्तव्यले हर प्रहर लखेटे जस्तो, केवल कर्तव्यले हर प्रहर लखेटे जस्तो झुमाको फुस्रो जोबन बिति जान्छ। जहाँ शिशिरमा झरेका पात झैँ, जहाँ शिशिरमा झरेका पात झैँ झरेर रित्तिँदै जान्छन् उसका दिनहरू। यसरी हरेक महिना, यसरी हरेक महिना छाउगोठको पुरानो ओछ्यानमा झुमाको नयाँ जन्म भइरहन्छ, झुमाको नयाँ जन्म भइरहन्छ। धन्यवाद।
यति बेला प्रत्यक्ष प्रसारण फेसबुक लाइभ र रेडियो केबिएम एफएमको प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ, हेरिरहनु भएको छ।
हार्दिक धन्यवाद कवि कमलराज केसीज्यूलाई। देशको समकालीन कवितामा औँलामा गन्न सकिने कविता कविहरूमा हाल कमलराज केसीको पनि नाम लिइन्छ। र जाँदा जाँदै अन्तिममा एउटा कविता म पनि राख्छु। यो कविताको सन्दर्भ जसरी बुझिदिए पनि हुन्छ। म बोलिरहेको देवकोटा दाजु, मोहन खत्री दाजु, इन्जिनियर नरेश थापा दाजु, इन्जिनियर जीवन तिमिल्सेना भाइहरू र स्वयं म पशुपति माइबाट पढेको विद्यार्थी भएको नाताले धेरै गर्व महसुस भएको छ र पुराना दिनहरू फर्किए जस्तो महसुस पनि भएको छ। खगेन्द्र उपाध्याय मेरो क्लासमेट पनि हुनुहुन्छ। म अन्तिममा जाँदा जाँदै एउटा कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बेपत्ता सन्तानकी आमाको बयान। बाबु, तिम्रो आँखामा पट्टी बाँधेर टाउकोमा फेटा बाँधेका मान्छेले तिम्रो हातमा हतकडी लगाएर तिमीलाई बेपत्ता बनाएको आज ठिक 17 वर्ष पुगेछ। बाबु, तिम्रो आँखामा पट्टी बाँधेर टाउकोमा फेटा बाँधेका मान्छेले तिम्रो हातमा हतकडी लगाएर तिमीलाई बेपत्ता बनाएको आज ठिक 17 वर्ष पुगेछ। बाबु, 17 वर्ष भएछ आँसुको झोलसँग भात निल्न थालेको, नाति छाडेर बुहारी माइत गएको, तिम्रो छोराले बाबा भनेर खोज्दा आउने दशैंमा फर्कन्छ भनेर भन्न थालेको 17 वर्ष भएछ र 17 वर्ष भएछ खुसीका दशैं तिहार नमनाएको। बाबु, कहाँ गएर लुकेका छौ? तिम्रो बारेमा लेखेर न्याय दिन्छौ भन्नेहरूले तिम्रो बारेमा नै लेखेर सहरमा घर बनाएर बसाइ सरिसके, तर तिम्रो बारेमा थाहा पाइन। तिमी बेपत्ता हुँदादेखि नै हाम्रो परिवारको फोटो र भिडियो खिचेर लिनेहरू आजभोलि हाम्रै आँगनको बाटोमा ट्वाँ ट्वाँ हर्न बजाउँदै शानसँग कारमा चढेर हिँड्छन्, जसले हामीलाई नै चिन्न छाडिसके। हराएकाहरू नफर्केका पनि होइनन्, हराएकाहरू नभेटिएका पनि होइनन्। केही वर्ष अघि घर छोडेर भागेको पल्लाघरको रामे साइरो अस्ति भर्खरै अरबको तेलखानीबाट भागेर घर नै आइपुग्यो। 10 वर्ष अघि हराएको हाम्रै गाउँको हरिबहादुर तामाङ मलायाको लाउरे भएको खबर आएको छ। केही समयपछि घर फर्केर ऊ शानसँग लाउरेको किस्सा सुनाउनेछ। हराउन र हराउन लगिएका कृष्णसेन इच्छुकहरू भेटिए, पत्रकार डेकेन्द्र थापाहरू भेटिए, मैना सुनार अरू अरू पनि भेटिए, तर तिम्रो बारेमा न लास आयो न सास आयो। बाबु, तिम्रो हात बाँधेर लग्ने मानबहादुर उर्फ कमरेड महेश आजभोलि गाउँको माननीय भएको छ। ऊ बुद्धिजीवी समाजसेवी के के भएको छ, तर प्रश्न सोध्यो भने नाजफाफ भइदिन्छ। बाबु, यो देशको कुनै पनि सरकारी निकायमा आफ्नो वकिल नभएकी मेरा लागि कसले दिलाइदिन्छ र मलाई न्याय? न्याय खोजिरहेकी मेरा लागि न्यायको आश्वासन दिनेहरू कहाँ गए आजभोलि र कहाँ गए आजभोलि प्रश्न सोधेर हैरान पार्ने पत्रकारहरू उत्तरको उत्तर खोजेर फर्किन्छु भनेर गएपछि उत्तरको उत्तर ल्याएर फर्किनु पर्छ कि पर्दैन? केही छैन बाबु, देशकै लागि हो भने ठिकै छ, तिमीलाई मात्र होइन मलाई पनि बेपत्ता पारियोस्, तर कदापि पनि यो देशलाई बेपत्ता नपारियोस्। होइन कसैको व्यक्तिगत स्वार्थका लागि हो भने आजैदेखि तिमीलाई बेपत्ता बनाउनेहरू भेटिए भने रगतको बदला रगत, ज्यानको बदला ज्यान लिन्छु। ओ मानवाधिकार कर्मी, के त्यो मानवाधिकार उल्लङ्घन हुन्छ? धन्यवाद। यति भन्दै आजको कविता सेसन कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कवि पहल।
दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ, पिउनेहरूप्रति लक्षित छ। पीडा मात्रै कम हुँदैन पिएर, पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। याद गर्नुहोस्, छाती त पिउँदा पनि दुख्छ। याद गर्नुहोस्, छाती त पिउँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ। यो शरीर त सुई लगाउँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ, मैले छुँदा पनि दुख्छ। एउटा हास्यरसको 3 शेर वाचन गर्छु। साहित्यका 9 रसमध्ये हास्यरसलाई त्यति पछिल्लो समय उपेक्षा गरिएको देखिन्छ। एउटा गजल, 3 शेरको एउटा गजल छ। उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, तिमी निन्द्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा, तिमी निन्द्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नु भएछ धुम्रपान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नु भएछ धुम्रपान छोडेको उपलक्ष्यमा। अन्तिम शेर, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। हार्दिक धन्यवाद।
सँगसँगै हिँडेको छाया झैँ भयो, हामी सँगसँगै हिँडेको छाया झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। हामी सँगसँगै हिँडेको छाया झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। यो देशको एउटा बिरङ्गिन चित्र, यो देशको एउटा बिरङ्गिन चित्र, यो देशको एउटा बिरङ्गिन चित्र आँखामै बस्यो आँखा झैँ भयो, आँखामै बस्यो आँखा झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। तिमी थियौ र पुरा थियो यो जिन्दगी, तिमी थियौ र पुरा थियो यो जिन्दगी, तिमी थियौ र पुरा थियो यो जिन्दगी, तिमी गएपछि आधा झैँ भयो, तिमी गएपछि आधा झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। दुःख पीडा अभावले तला थपिरहे, दुःख पीडा अभावले तला थपिरहे, दुःख पीडा अभावले तला थपिरहे, सुख भनेको भुइँतला झैँ भयो, सुख भनेको भुइँतला झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। न छुन मिल्ने न सधैँ हेर्न मिल्ने, न छुन मिल्ने न सधैँ हेर्न मिल्ने, हाम्रो सम्बन्ध जुन तारा झैँ भयो, हाम्रो सम्बन्ध जुन तारा झैँ भयो। हामी सँगसँगै हिँडेको छाया झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। कहिल्यै पुगेन तिम्रो दिलको बगैँचामा, कहिल्यै पुगेन तिम्रो दिलको बगैँचामा, जिन्दगी बार्दलीको गमला झैँ भयो, जिन्दगी बार्दलीको गमला झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। बारम्बार बिउजाउन खोजिरह्यो नदी, बारम्बार बिउजाउन खोजिरह्यो नदी, ओहो बगर भने मुर्दा झैँ भयो, ओहो बगर भने मुर्दा झैँ भयो। हामी सँगसँगै हिँडेको छाया झैँ भयो, फुल पनि अहिले काँडा झैँ भयो। धन्यवाद। सकाए। दोस्रो गजल सुनाउँछु। हेर्नु 100% यस्तो पनि हुन्छ, हेर्नु 100% यस्तो पनि हुन्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन्छ। हेर्नु 100% यस्तो पनि हुन्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन्छ। तिमी बाहेक अरू हेर्न मान्दैन आँखा, तिमी बाहेक अरू हेर्न मान्दैन आँखा, यो आँखाको लत यस्तो पनि हुन्छ, यो आँखाको लत यस्तो पनि हुन्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन्छ। आफू सुन्दर हुनुको महसुस गर्न सकेन, आफू सुन्दर हुनुको महसुस गर्न सकेन, फुलहरूको हैसियत यस्तो पनि हुन्छ, फुलहरूको हैसियत यस्तो पनि हुन्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन्छ। बोल्दा पनि बोल्दैन सम्झिन्न पनि होला, बोल्दा पनि बोल्दैन सम्झिन्न पनि होला, अहो कसैको नफरत यस्तो पनि हुन्छ, अहो कसैको नफरत यस्तो पनि हुन्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन्छ। हावाहुरी
सब थोक छेकिदिन्छौ तिमी, हावा हुरी पानी सब थोक छेकिदिन्छौ तिमी। यो जिन्दगीको छत यस्तो पनि हुन्छ, यो जिन्दगीको छत यस्तो पनि हुन्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन्छ। यो सिङ्गो नदी पिएर, यो सिङ्गो नदी पिएर रित्याउन सक्ने, यो सिङ्गो नदी पिएर रित्याउन सक्ने बगरको हिक्मत यस्तो पनि हुन सक्छ। हेर्नु 100% यस्तो पनि हुन सक्छ, कालो सेतो रातो रगत यस्तो पनि हुन सक्छ। हस्, धन्यवाद।
खेम बगर गजल वाचन गर्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। अहिलेको समकालीन साहित्यका सशक्त गजलकार भाइ खेम बगरज्यूलाई।
सदस्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 2 का सङ्घीय सांसदज्यू, ढकारी गाउँपालिकाका उपाध्यक्षज्यू, वडाका वडाध्यक्षज्यूहरू, यहाँ उपस्थित हाम्रा साहित्य मनहरू लगायत यहाँ सम्पूर्ण यो देवकोटा बन्धुले आयोजना गरेको जो यो लक्ष्मीप्रसाद देवकोटाको स्मृति काव्य उत्सव जो आयोजना गरेको छ, यो कार्यक्रममा उपस्थित सम्पूर्ण देवकोटा बन्धु लगायत यो ढकारी गाउँपालिकाको वार्ड नम्बर 1 देखि 8 सम्म र बाहिरबाट आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो समय पनि धेरै ढल्किसकेको छ, म धेरै पनि बोल्न पनि चाहँदैन। र यो देवकोटा समाजले जो ढकारी गाउँपालिकामा कहिले महायज्ञ गरेर यो देवकोटा बन्धुहरूले, कहिले लक्ष्मीप्रसाद देवकोटाको यो जो काव्य स्मृति समारोह गरेर जो ढकारी गाउँपालिकाको वार्ड नम्बर 8 को देवकोटलाई र सँगसँगै ढकारी गाउँपालिका सम्पूर्ण ढकारी गाउँपालिकालाई जो विश्वभरि देशभरि चिनाउने यो जमर्को गरेको छ र चिनाइ पनि रहेको छ, यसको लागि म देवकोटा बन्धुहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब यो खास गरिकन धेरै नबोलिकन मैले धेरै भूमिका नमातिकन है मैले तपाईँहरूलाई एउटा कुरा के मात्रै भन्न चाहेँ भने अघिल्लो वर्ष यो देवकोटा बन्धुले यो जो यहाँ यो देवकोटमा जो महायज्ञ आयोजना गर्नुभएको थियो, त्यो महायज्ञमा हामी थुप्रै मान्छेहरूले ल यो त्यो महायज्ञलाई सहयोग गर्ने र देवकोटालाई र यो ढकारी गाउँपालिकाको वार्ड नम्बर 8लाई कसरी चिनाउने भनेर धेरै कुराहरूमा हाम्रो छलफल पनि भइसकेका थिए र हामीले आर्थिक सहयोग गर्ने भन्ने वार्ता पनि गरेका थियौँ। कहीँ आयो होला, कहीँ आएको छैन होला। र पछि मैले सरस्वती कुरा गर्दाखेरि अब तपाईँहरू देवकोटा बन्धुले जो महायज्ञ आयोजना गर्यो, जो आज यो लक्ष्मीप्रसाद देवकोटाको यो काव्य समारोह स्मृति के अरे समारोह आयोजना गरेको छ, यसका लागि अब खास ढकारी गाउँपालिकाले गर्नुपर्ने आवश्यक सहयोग के हो त भनेर उहाँहरूसँग छलफल गर्दाखेरि उहाँहरूको एउटै माग थियो, अब ढकारी गाउँपालिकाले लक्ष्मीप्रसाद देवकोटाको यहाँ शालिग बनाइदिनुपर्छ भन्ने एउटा माग थियो। त्यो ढकारी गाउँपालिकाले यो देवकोटमा लक्ष्मीप्रसाद देवकोटाको शालिग एकदम निकट भविष्यमै, एकदम निकट समयमै त्यो शालिगको लागि पैसा विनियोजन गर्नेछ भन्ने घोषणा गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
जन्म जयन्ती कार्यक्रमको अध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि ढकारी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, मञ्चमा आसीन राजनीतिक दलका सम्पूर्ण आदरणीय साथीहरू र हाम्रो मञ्चमा आसीन कलाकार राजाराम भाटज्यू लगायत यो कार्यक्रममा उपस्थित हाम्रो एकदमै हाम्रो यो देवकोटा बन्धु समाजले यहाँ धार्मिक साहित्यिक कार्यक्रम गत वर्षदेखि नै आयोजना गरेको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गजलकार, गीतकार, साहित्य अनुरागी सम्पूर्ण महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, आज यो कार्यक्रममा म दोस्रोचोटि गत वर्ष पनि यो देवकोटा बन्धु समाजले आयोजना गरेको कार्यक्रम, पहिलो कार्यक्रममा पनि म उपस्थित हुने मौका पाएको थिएँ। त्यसपछि गएर यो महायज्ञमा यही स्थानमा पनि उपस्थित हुने अवसर मैले पाएको थिएँ र आज दोस्रो पल्ट यो चाहिँ नै स्मृति काव्य 116औं जन्म जयन्तीको उपलक्ष्यमा पनि म यहाँ तपाईँहरूका बिचमा उपस्थित छु र आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हाम्रो बिचमा आएका छन्। गीत गजलको माध्यमबाट पनि हामीले धेरै कुराहरू थाहा पायौँ र मलाई त एकदम खुसी पनि लाग्यो। गीत गजलको क्षेत्रमा हाम्रो आफ्नै अछामका प्रतिभाहरू यो तहसम्म, यो माथिल्लो स्तरसम्म पुगेको र उहाँहरूको प्रस्तुतिले जुन मैले सुन्न पाएँ, उहाँले जुन प्रस्तुति प्रस्तुत गर्नुभयो त्यसले गर्दा हामी अछामीहरूले गौरव गर्नुपर्ने कुरा हुन्छ। किनभने साहित्य क्षेत्रमा पनि हाम्रा अब्बल छन्, साथीहरू हुनुहुँदो रहेछ भन्ने मैले अनुभूत गरेको छु र स्थापित हुने कुरामा पनि मैले विश्वास लिएको छु। तपाईँहरूले जुन आज मैले हुन त गत वर्ष पनि तपाईँहरूको यो प्रस्तुति मैले सुनेको थिएँ र स्थापित तपाईँ हुनुहुन्छ भन्नेतिर पनि खुसी लाग्यो। धेरै हाम्रै अछामकै तपाईँहरू हुनुहुँदो रहेछ र त्यसैले म यो विषयमा पनि म यहाँहरूलाई धेरै धेरै तपाईँहरूको आगामी यात्रा गजलकार, गीतकार, कविहरूको सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को यो देवकोटाहरूको उद्गम स्थल देवकोट गाउँ यो जुन छ त्यो पवित्र स्थान हो र देवकोटाहरूको धेरै हाम्रो अछाम जिल्ला धेरै जातिहरूको यहाँ उद्गम थलो भएको कुरा पनि तपाईँ हाम्रा बिचमा जानकारी छ। र त्यसैले यो पवित्र भूमिमा यस्ता किसिमका अनुष्ठानहरू, साहित्यिक अनुष्ठानहरू, धार्मिक अनुष्ठानहरू र यस्ता चाहिने मान्छेलाई सुसूचित हुने कुराहरू जुन गर्नु यो एकदमै राम्रो कुरा हो। किनभने अहिले पनि हामीले यहाँ सुन्यौँ, अब यो त्यो हास्य व्यङ्ग्य कलाकार हाम्रो चाहिने जनकजीले पनि राम्रो प्रस्तुति दिएर जानुभयो। उहाँले आफ्नो प्रस्तुतिमा हाम्रो समाजमा जकडिएका विकृति विसङ्गतिहरू, छाउपडी प्रथा, त्यस्तै किसिमका कुकृतिहरू र यो मद्यपान र धुम्रपानदेखि लिएर अहिले जुन चलेको छ यस्ताको अन्त्य हुनका लागि पनि हामीले यो चाहिँ हास्य व्यङ्ग्य मार्फत, गीत मार्फत, गजल मार्फत जुन कुराहरू हामीले यो सुन्यौँ र यो एकदमै सकारात्मक कुरा छ र यसले चाहिँ समाजलाई रूपान्तरण गर्ने, रूपान्तरण राम्रो समाजमा रूपान्तरण गर्नेतिर यसले चाहिँ ठुलो मद्दत पुर्याउनेछ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र अहिले भर्खरै हाम्रो ढकारी गाउँपालिकाको अध्यक्षजीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो चाहिँ शालिग निर्माण गर्नेतिर पनि हाम्रो सहयोग रहनेछ, प्रत्यक्ष हामी गर्नेछौँ भन्ने कुरा गर्नुभएको छ। यो एकदमै स्वागतयोग्य कुरो छ र म तपाईँहरूको जनप्रतिनिधि भएको यो क्षेत्रको म पनि जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्य भएको नाताले यस्ता थुप्रै रचनात्मक कामहरूमा मेरो तर्फबाट हुने सहयोग सधैँ रहनेछ भन्ने कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यस्ता कुराले जुन अहिले हाम्रो समाजमा विकृति विसङ्गति देखिएको छ त्यसमाथि पनि अहिले युवा शक्ति पलायन हुने, देशमा हामीले रोजगारीका अवसरहरू दिन नसक्ने र जनतालाई सुख समृद्धिका कुराहरू नगर्न सक्ने अवस्था जुन देखिएको छ अहिले, यस्ता कार्यक्रमहरूले पनि त्यतातिर पनि हामीलाई चाहिँ ठुलो सहयोग पुग्नेछ र केही कुराहरू हामीलाई चाहिँ यसले पनि अगाडि हौसला प्रदान गर्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। त त्यसैले म यहाँहरूलाई समग्र रूपमा आफ्नो के भनाइ भन्न चाहन्छु भने कि आगामी दिन हाम्रा कठिन छन्। हामी समाजलाई अलि चाहिँ नि माथि उठाउनका लागि तपाईँ हामी जस्तै समाजसेवामा लागेका साथीहरूले यस्ता कामहरू कार्यहरू गरेर समाजलाई रूपान्तरण गर्नका लागि, समाजलाई अघि बढाउनका लागि लागौँ भन्ने कुराहरू तपाईँहरूका बिचमा राख्दै अन्तमा पुनः पनि यो कार्यक्रमको सफलताको शुभकामना दिँदै र आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ विश्राम गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।